अमेरिकी डाइभर्सिटी भिसा कार्यक्रम स्थगित गर्ने निर्णयसँगै डिभी लटरी विजेता नेपालीहरू समेत प्रभावित भएका छन्। अमेरिकी विदेश मन्त्रालयको निर्णयसँगै अमेरिकी दूतावासहरूबाट पनि डाइभर्सिटी भिसा जारी गर्ने सम्पूर्ण प्रक्रिया रोकिएको छ। अमेरिकी विदेश मन्त्रालयले डाइभर्सिटी भिसा कार्यक्रमलाई अनिश्चितकालका लागि स्थगित गरिएको पुष्टि गरेसँगै डाइभर्सिटी भिसा परेर अन्तर्वार्ता कुरिरहेका वा अन्तर्वार्तापछि भिसाको प्रतीक्षामा रहेका व्यक्तिहरूले समेत तत्काल भिसा नपाउने भएका छन्। विदेश मन्त्री मार्को रुबियोका अनुसार अमेरिकामा कस्ता व्यक्तिहरूलाई प्रवेश दिनु भन्ने विषयमा पूर्ण रूपमा निश्चित नभएसम्मका लागि डाइभर्सिटी भिसा जारी प्रक्रिया रोकिएको हो। यो निर्णयपछि डिभी 2026 का लागि भिसा प्रक्रियामा रहेका 3933 जना नेपालीहरूको अमेरिका जाने योजना नै अलपत्र परेको छ। एसियामा नेपालभन्दा माथि सबैभन्दा बढी अफगानिस्तानका 4200 जनाले डिभी लटरी पाएका छन्। फेब्रुअरीका लागि डिभी विजेता नेपालीहरूको केस नम्बर बढाएर 6500 बनाइएको छ, जसका कारण उनीहरू भिसा अन्तर्वार्ताको प्रतीक्षामा रहेका थिए। अमेरिकाको नागरिक तथा अध्यागमन सेवा कार्यालय USCIS ले भनेको छ। राष्ट्रपति ट्रम्प र सेक्रेटरी नोएमको निर्देशनमा अपराधी विदेशीहरूबाट अमेरिकीहरूलाई जोगाउन USCIS ले डाइभर्सिटी भिसा कार्यक्रममा आफ्नो भूमिका तुरुन्तै स्थगित गरेको छ। यो कार्यक्रमले सुरक्षा चिन्ताहरू बढाउँदै गएको छ, किनभने यसले सहभागी देशहरूबाट अनुपयुक्त व्यक्तिहरू आकर्षित गर्न सक्छ। अमेरिकाले यस मार्फत आतंकवादी, हत्यारा वा कानून उल्लङ्घन गर्नेहरूलाई आवासन दिन सक्दैन। डिभी कार्यक्रम स्थगन सम्बन्धी आदेश बिहिबार होमल्यान्ड सेक्युरिटी सेक्रेटरी क्रिस्टी नोएमले जारी गरेकी थिइन्। उनले USCIS लाई कार्यक्रम तुरुन्तै रोक्न निर्देशन दिएकी थिइन्। यो निर्णय ब्राउन विश्वविद्यालयमा भएको घातक गोलीकाण्डपछि आएको हो, जहाँ संदिग्ध क्लाउडियो म्यानुएल नेभेस भ्यालेन्टे सन् 2017मा डिभी लटरी मार्फत अमेरिका प्रवेश गरी पछि ग्रीन कार्ड प्राप्त गरेका व्यक्ति थिए। सेक्रेटरी नोएमले डिभी कार्यक्रमलाई विनाशकारी भन्दै अमेरिकी सुरक्षाका लागि खतराको रूपमा चित्रण गरेकी छन्। उनले पछिल्ला घटनालाई विगतका त्रासदीहरूसँग जोडेकी छन्, विशेष गरी 2017को न्युयोर्क सहरको ट्रक आक्रमणलाई सन्दर्भ गर्दै भनिन्, यस्ता जघन्य अपराधीहरूलाई हाम्रो देशमा कहिले अनुमति दिनु हुँदैन। उनले थपिन्, अर्को कुनै पनि अमेरिकीलाई हानि नपुगोस् भनेर म तुरुन्तै डिभी कार्यक्रम रोक्न निर्देशन दिँदैछु। नोएमका अनुसार यो कदम राष्ट्रपति ट्रम्पको निर्देशनमा चालिएको हो, जसले लटरीमा आधारित आप्रवासन प्रणाली विरुद्धको प्रशासनको दीर्घकालीन विरोधलाई प्रतिनिधित्व गर्छ। पहिलो कार्यकालमै राष्ट्रपति ट्रम्पले योग्यतामा आधारित आप्रवासन प्रणालीको पक्षमा डिभी कार्यक्रम समाप्त गर्न माग गरेका थिए। 2017को न्युयोर्क ट्रक हमलापछि उनले संसदलाई डाइभर्सिटी भिसा कार्यक्रम समाप्त गर्न आग्रह गरेका थिए। उक्त घटनामा उज्बेकिस्तानका डिभी मार्फत आएका 29 वर्षीय सेफुल्लो साइपोभ संलग्न थिए, जसबाट 8 जनाको ज्यान गएको थियो। ट्रम्पले त्यस वर्ष रिपब्लिकन सिनेटर टम कटन र डेभिड पर्ड्यूले प्रस्तुत गरेको रेज एक्ट विधेयकको समर्थन गरेका थिए। उक्त विधेयकले परिवार आधारित आप्रवासन घटाउने, रोजगार आधारित प्रणाली संशोधन गर्ने र डिभी कार्यक्रम खारेज गर्ने प्रस्ताव राखेको थियो, तर पारित हुन सकेको थिएन। 2018मा दर्ता गरिएको अर्को विधेयक पनि असफल भएको थियो। राष्ट्रपति ट्रम्पले कार्यकारी आदेश मार्फत डिभी लटरी समाप्त गर्न सक्ने कानुनी आधार राख्दैनन्। उनले आफ्नो कार्यकालमा डिभी भर्नेहरूको लागि पासपोर्ट अनिवार्य गर्ने नियम ल्याएका थिए, तर अदालतले उचित प्रक्रिया नअपनाएको भन्दै त्यसलाई खारेज गरेको थियो। हाल सो प्रक्रिया फेरि अघि बढाइँदैछ। डिभी कार्यक्रम सन् 1990 को इमिग्रेसन एक्ट अन्तर्गत स्थापित भएको हो, जसले कम आप्रवासन दर भएका देशका नागरिकहरूलाई हरेक वर्ष 55,000 भिसा उपलब्ध गराउँछ। सन् 2025 को भिसा लटरीका लागि करिब 2 करोड मानिसले आवेदन दिएका थिए। तीमध्ये 1,31,000 भन्दा बढी व्यक्तिहरू छनौट भएका थिए। त्यसमा मुख्य निवेदकका दम्पति र आश्रितहरू पनि सामेल छन्। छनौट भएपछि निवेदकहरूले अमेरिका प्रवेशको अनुमति पाउनु अघि अन्तर्वार्ता र सुरक्षा जाँच प्रक्रिया पूरा गर्नुपर्छ, जुन प्रक्रिया अब बन्द भएको छ।